केही महिनापहिले सकिएको स्थानीय तहको निर्वाचनमा निकै लामो मतपत्रमा 7 छाप लगाएका काठमाडौँ काभ्रेस्थलीका बासिन्दा यो पटक कसरी मतदान गर्ने भन्नेबारे अझै अन्योलमा छन्। राजधानीको रिङरोडबाट 5 किलोमिटर मात्रै टाढा रहेको काभ्रेस्थलीमा कोही पनि कसरी मतदान गर्ने भन्नेबारे सिकाउन नपुग्दा मतदाता अन्योलमा परेका हुन्।
कहीँबाट हुनसक्छ कसैले चाहिँ अब सुविधा लिएर भत्ता लिएर मैले सिकाएँ भनेर त्यसरी आएको पनि हुनसक्छ, तर सिक्ने भनेर मिडियामा पनि आइरहेछ, तर यहाँ कोही फर्केर आएको छैन, कुनै पनि निकायको आएको छैन।
10 वर्षको अवधिमा 3वटा निर्वाचनमा मतदान गरिसकेका यहाँका मतदाताले यो पटक पहिलेको भन्दा फरक मतपत्रमा मतदान गर्नुपर्छ भन्ने बुझेको देखिँदैन।
ए मतदानकै लागि भन्ने चाहिँ सिकाउन आउनु भएको छैन होइन, कहिलेकाहीँ यसो र्याली यताउति त्यस्तै चाहिँ आउनुभएको, मतदान यसरी गर्नुपर्छ यसरी दिनुपर्छ भनेर हामीलाई सिकाउन आउनुभएको छैन।
अनि जस्तै यसपालि त 3टा मतपत्र छ होइन, तपाईहरुले भोट दिन जान्नु भएको छ त भोट हाल्न?
अब पहिला अस्तिनको चाहिँ अब जानियो होइन, अब अहिलेको चाहिँ थाहा छैन कसरी हो के अरे हो थाहा छैन। अब तिनवटा छ अरे भनेर पनि भर्खरै थाहा पाइयो होइन, त्यो तपाईँले भनेर थाहा पायो, नत्र अहिलेसम्म थाहा चाहिँ छैन।
राजधानीभित्रै रहेर पनि मतदानबारे जानकारी नपाउने काभ्रेस्थली एउटा प्रतिनिधि गाउँ मात्रै हो। सुगम क्षेत्रमा मात्रै निर्वाचन आयोगका कर्मचारी खटिएको र दुर्गममा नपुगेको अरू थुप्रै ठाउँ छन्, जहाँका मतदाता मतपत्रको प्रयोग कसरी गर्ने भन्ने अन्योलमा देखिन्छन्। तर मतदाता शिक्षाका लागि ठूलो रकम खर्च गरेको निर्वाचन आयोग भने यो तथ्य स्वीकार्न तयार छैन।
पर्याप्त मात्रामा मतदाता शिक्षा दिन सकिएको छैन। निर्वाचन आयोग, राजनीतिक दलहरू, नागरिक समाज, हामी सबै लागेका छौँ।
आयोगका प्रवक्ता ढकालको दावी, कति तथ्य नजिक छ भन्ने हेर्न निर्वाचनको परिणाम कुर्नुपर्ने हुन्छ। राजधानी आसपासकै क्षेत्रमा मतदाता शिक्षा प्रभावकारी भएको छैन भने दूरदराजको अवस्था के होला, आकलन सजिलै गर्न सकिन्छ। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काभ्रेस्थली, काठमाडौँ।